आज 2080 माघ 15 गते सोमबार। बाबाको साकार मुरली 29/1/2024 को बाबाको साकार मुरली। मुख्य सार, मिठे बच्चे, जसरी बाबाले तिम्रो श्रृङ्गार गर्नुहुन्छ, जसरी बाबाले तिम्रो श्रृङ्गार गर्नुहुन्छ त्यसै गरी तिमीले पनि, जसरी बाबाले तिम्रो श्रृङ्गार गर्नुहुन्छ त्यसै गरी तिमीले पनि अरूको श्रृङ्गार गर्नु छ। त्यसै गरी तिमीले पनि अरूको के गर्नु छ? श्रृङ्गार गर्नु छ। मिठे बच्चे, जसरी बाबाले तिम्रो श्रृङ्गार गर्नुहुन्छ त्यसै गरी तिमीले पनि अरूको श्रृङ्गार गर्नु छ। सारा दिन सेवा गर। सारा दिन के गर? सेवा गर। जो आउँछ उसलाई सम्झाऊ। जो आउँछ उसलाई सम्झाऊ, चिन्ताको कुनै कुरा छैन। चिन्ताको कुनै कुरा छैन। मिठे बच्चे, जसरी बाबाले तिम्रो श्रृङ्गार गर्नुहुन्छ त्यसै गरी तिमीले पनि अरूको श्रृङ्गार गर्नु छ। सारा दिन सेवा गर, जो आउँछ उसलाई सम्झाऊ, चिन्ताको कुनै कुरा छैन। मुरलीको प्रश्न छ, यो ज्ञान करोडौँमा कसैले मात्र बुझ्छन् वा धारणा गर्छन्? यो ज्ञान करोडौँमा कसैले मात्र बुझ्छन् वा धारण गर्छन्, यस्तो किन हुन्छ? यति राम्रो ज्ञान बाबाले दिनुभएको छ, सुनेर आनन्द आउँछ, सुन्दा सबैलाई मनपर्छ, तर सबैले धारण गर्न सक्दैनन्, कसै कसैले मात्रै बुझ्छन् या धारण गर्छन्। त्यही भएर गीतामा के भनेको छ, कोटोमा कोही, कोहीमा पनि कोहीले मात्रै भगवानलाई चिन्छन्, ज्ञान बुझ्छन्, हैन? यस्तो किन हुन्छ? सबैले किन बुझ्दैनन्?
किनकि यो ज्ञान नयाँ छ, बाबा बिग्रिनुहुन्छ, त्यसैले
यो नयाँ ज्ञान छ अनि
बाबा बिन्दी पनि हुनुहुन्छ।
बाबा बिन्दी हुनुहुन्छ, बिन्दी भनेर बुझ्दैनन्? किन बुझ्दैनन्?
ज्योति हुनुहुन्छ भनेर पनि बुझ्दैन, उहिले शङ्करलाई मात्रै याद गर्छन्।
अच्छा, बाबाको उत्तर छ, किनकि तिमीले सबै कुरा नयाँ सुनाउँछौ। अहिलेसम्म भक्ति मार्गमा नसुनेका कुरा, शास्त्रमा पनि नभएका कुरा बाबा भन्नुहुन्छ तिमीले यस्ता नयाँ कुरा सुनाउँछौ। किनकि तिमीले सबै कुरा नयाँ सुनाउँछौ। तिमीले भन्छौ परमात्मा बिन्दी समान हुनुहुन्छ। तिमीले भन्छौ परमात्मा बिन्दी समान हुनुहुन्छ। यो सुनेर नै अल्मलिन्छन्। हामीले के भन्छौँ? भगवान ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ, जसको आफ्नो कुनै देह छैन। यो भन्ने बित्तिकै मान्छे के हुन्छन्? अल्मलिन्छन्, किनकि भक्ति मार्गमा त देहधारीलाई नै भगवान मान्दै आए, रामलाई, कृष्णलाई, शङ्करलाई, हैन? त बाबा भन्नुहुन्छ तिमीले भन्छौ परमात्मा बिन्दी समान हुनुहुन्छ, यो सुनेर नै अल्मलिन्छन्। शास्त्रमा त यी सबै कुरा सुनेकै छैनन्।
शास्त्रमा त यी सबै कुरा सुनेकै छैनन्। यति धेरै समय जुन भक्ति गरेका छन्, यति धेरै समय जुन भक्ति गरेका छन् त्यसले खिच्छ। यत्रो समय जुन भक्ति गरेका छन् त्यो भक्तिले आफूतिर के गर्छ? खिच्छ। भक्तिमा त अब देहधारीकै पूजा गर्दै आए हैन, घन्टी बजाउँदै भजन गाउँदै सबै गर्दै आए, त त्यसैले के गर्छ? आफूतिर खिच्छ। त्यसैले छिटै बुझ्दैनन्। यति धेरै समय जुन भक्ति गरेका छन् त्यसले खिच्छ, त्यसैले छिटै बुझ्दैनन्। कोही कोही फेरि यस्ता पुतली यानि परवाना पनि निस्किन्छन्। कोही कोही फेरि यस्ता परवाना पनि निस्किन्छन् जसले भन्छन् बाबा म त विश्वको मालिक अवश्य बन्नेछु। कोही कोही फेरि यस्ता पुतली यानि परवाना पनि निस्किन्छन् जसले भन्छन् बाबा म त विश्वको मालिक अवश्य बन्नेछु। हामीलाई यस्तो बाबा मिल्नुभयो, हामीलाई यस्तो बाबा मिल्नुभयो, अब हामीले कसरी छोड्न सक्छौँ? अब हामीले कसरी छोड्न सक्छौँ? सबै थोक समर्पण गर्ने उमङ्ग आउँछ। सबै थोक समर्पण गर्ने उमङ्ग आउँछ। कोही त्यस्ता परवाना निस्किन्छन्, कोही फेरि बुझ्दै बुझ्दैनन्, जति सुनाए पनि बुद्धिमा घुस्दै घुस्दैन। भक्ति मार्गले नै आफैतिर खिचिरहेको हुन्छ। किनकि बाबा भन्नुहुन्छ यो तिम्रो नयाँ ज्ञान हो। अब जो देवकुलको आत्मा छ उसको बुद्धिमा त टच भइहाल्छ। अब जसको पार्टै केवल भक्ति मात्रै गर्ने छ, द्वापरबाट आएर भक्ति गर्ने आत्मा छ भने त्यसले बुझ्दैन। भक्त पनि दुई प्रकारका हुन्छन् नि, एउटा सतयुगदेखि पाठ खेल्दै आएका देवी देवताहरू जो जन्ममरणको चक्करमा आउँदै पछि भक्ति गर्न थालेका आदिका आत्माहरू, कोही द्वापरबाट आएर केवल पूजा मात्रै गर्ने आत्माहरू। त जो देवकुलका आत्माहरू छन् उनीहरूलाई टच हुन्छ, बुझ्छन्। भक्ति मात्रै गर्ने आत्माहरूले उनीहरूको त्यो ड्रामामा रिलमा छँदै छैन, बुझ्दै बुझ्दैन। अच्छा, गीत छ, दूर देशका रहने वाला आया देश पराया। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले राम्ररी जान्दछौ हामी यात्री हौं। यो हाम्रो देश होइन। कसको देश हो? पराया, रावणको देश। यो बेहदको नाटक धेरै ठुलो रंगमञ्च हो। कति ठुला ठुला बत्तीहरू छन्, यी सदैव जलिरहन्छन्। आत्माले जान्दछ हामी सबै कलाकार हौं। आत्माले जान्दछ हामी सबै के हौं? कलाकार हौं। आफ्नो पार्ट अनुसार नम्बरवार पुरा समय आउँछौं यहाँ पार्ट खेल्न। पहिला पहिला तिमी घर पुगेर फेरि यहाँ आउँछौ। यो राम्ररी बुझ्ने र धारण गर्ने कुरा हो। नाटकका पात्रहरूले यदि एक अर्काको पार्टलाई जान्दैनन् भने उनीहरूलाई के भन्ने? नाटकका पात्र छन् हैन, पार्ट बजाउँछन् तर एक अर्कालाई जान्दैनन् भने त्यस्तालाई के भन्ने? ड्रामाको आदि मध्य अन्त्यलाई जानेपछि तिमी यो बन्छौ। त्यसैले यो पढाइ सबैभन्दा अनौठो छ।
बाबा बीज रूप हुनुहुन्छ, ज्ञान सागर हुनुहुन्छ। जसरी ती सामान्य बीज र वृक्ष हुन्छन् तिनलाई जानेका छौ नि। सुरु सुरुमा साना साना पात निस्कन्छन्, फेरि बढ्दै वृक्षको कति वृद्धि हुन्छ, कति समय लाग्छ। तिम्रो बुद्धिमा यो ज्ञान छ। बाबा त एकै पटक आउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, यो अनादि अविनाशी ड्रामा हो। बाबा हुनुहुन्छ स्वर्गका रचयिता, हेभेनली गॉड फादर। स्वर्ग स्थापना गर्न बाबालाई आउनुपर्छ। गायन पनि छ, दूर देशका रहनेवाला आया देश पराया। यो रावण राज्य पराई राज्य हो। रावण राज्यमा राम आउनुपर्छ। तिम्रो बुद्धिमा नै ज्ञान छ। बाबाले आत्माहरूलाई नै सम्झाउनुहुन्छ, तिमी सबै यात्री हौ, एकैचोटि त पाठ खेल्न आउँदैनौ। तिमीलाई थाहा छ सबैभन्दा पहिला हुन्छन् देवताहरू। त्यस समयमा अरू कोही थिएनन्, धेरै कम हुन्छन्, फेरि वृद्धि हुन्छ। तिमी आत्माहरू शरीर छोडेर सबै त्यहाँ आउँछौ। बाबाले नै यो बुद्धि दिनुभएको हो। तिमी आत्माहरूलाई अहिले ज्ञान मिलेको छ। हामीले बीज र वृक्षको आदि मध्य अन्त्यलाई जान्दछौँ। बीज माथि छ, तल सारा वृक्ष फैलिएको छ। अहिले वृक्ष पुरै जीर्ण अवस्थामा छ, जडजडीभूत खोक्रो भइसक्यो, अब ढल्नेवाला छ। यो वृक्ष अब एकदम के छ, जीर्ण अवस्थामा छ। तिमी बच्चाहरूले यस वृक्षको आदि मध्य अन्त्यलाई जानेका छौ। पहिला ऋषि मुनिहरूसँग सोधिन्थ्यो, रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ? त उनीहरूले के भन्थे? के भन्थे ऋषि मुनिहरूले? के भन्थे पहिला पहिला?
जान्दैन।
तपाईले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ भनेर सोधेमा उनले नेति नेति भन्थे। यसको कुनै इति अन्त छैन, न इति हैन, हामीले जान्दैनौँ, हामीलाई थाहा छैन भन्थे, सच बोल्थे, फेरि पनि सत्व प्रधान थिए। अहिलेकाले त आफैलाई भगवान भन्दै शिवोहम अहम ब्रह्मास्मि भन्छ। जब उनीहरूले नै जान्दैनन् भने परम्परा कसरी हुन सक्छ? यी सबै कुरा राम्ररी धारण गर्नु छ, भुल्नु छैन। पढाइ त पढ्नु छ, पढाइ र योग बलद्वारा नै तिमीले पद पाउँछौ। पढाइ र योग बलद्वारा नै तिमीले के पाउँछौ? पद पाउँछौ। पवित्र पनि अवश्य बन्नु छ। बाबा सिवाय अरू कसैले पवित्र बनाउन सक्दैन। विनाशी धन दान गर्यौ भने राजकुलमा अथवा राम्रो कुलमा जन्म लिनेछौ। विनाशी धन दान गर्यौ भने के हुनेछ? राम्रो कुलमा, राजकुलमा जन्म मिल्नेछ। तिमी बच्चाहरूलाई धेरै ठुलो कुलमा जन्म मिल्छ। नयाँ दुनियाँ त धेरै सानो हुन्छ। सतयुगमा देवताहरूको त एउटा गाउँ जस्तै हुन्छ, थोरै मान्छे हुन्छन्, जमिन पनि अब जमिन प्रशस्त हुन्छ, गाउँ गाउँमा टाढा टाढा घर हुन्छन् नि, त्यस्तै हुन्छ सतयुगमा। सहरमा चाहिँ घिचपिच हुँदैन, गाउँ जस्तै हुन्छ भन्नुहुन्छ बाबाले। सुरुमा मुम्बई कति सानो थियो, अहिले हेर कति वृद्धि भएको छ। बम्बई नि सानो गाउँ थियो अरे पहिला एउटा, अहिले समुद्र सुकाई सुकाई कति ठुला ठुला घरहरू बिल्डिङहरू बनाएर ठुलो सहर भएको छ। आत्माहरू सबैले आफ्नो पार्ट खेल्छन्, सबै यात्री हुन्। बाबा एकै पटकको यात्री बन्नुहुन्छ। हुन त तिमी पनि एकै पटकका यात्री हौ, फेरि पुनर्जन्म लिँदै पार्ट खेलिरहन्छौ। अहिले तिमीले अमरलोकमा जानको लागि अमर कथा सुन्छौ, जसद्वारा 21 जन्म उच्च पद पाउँछौ। 21 पिँढी 21 पिँढी भन्छन् नि, 21 पिँढी भनेको 21 जन्म। पिँढी अथवा वृद्ध अवस्थासम्म पुरा आयु, जसले पुरा आयु भोग्यो त एक पिँढी भयो के। अब बिचमै मर्यो भने त पिँढी त के भयो, अधुरो भयो हैन। त 21 पिँढी भनेको पुरा पुरा आयु। सतयुगको आयु कति हुन्छ? 150 वर्ष, 150 वर्ष हैन।
एकजनाको आयु 150 वर्ष भयो।
सबैको त्यही हो नि, कहाँ अलग अलग हुन्छ त नि।
त्यही त, हरेक व्यक्ति।
सतयुगको आयु, सतयुगमा मान्छेको आयु भनेको क्या,
उहाँले चाहिँ मान्छेको आयु भन्नु सतयुगको आयु भन्दा हुन्छ।
सतयुगमा कति आयु हुन्छ मान्छेको भनेको क्या। अच्छा, उहाँले युगकै आयु भन्नेतिर जानुभयो क्या। त अब पुरा 150 वर्ष आयु जसले बाँचेपछि एक पिँढी पुरा भयो। अब यहाँ कलियुगमा त कहाँ पिँढी हुन्छ र, अब जन्मिने बित्तिकै मर्छन्, कोही पेटैमा मर्छन्, कोही चाहिँ अब युवा अवस्थामा मर्छन्, रोग लाग्छ, अनेक प्रकारका एक्सिडेन्ट हुन्छन्, अचानक हार्ट एट्याक हुन्छ हैन, विभिन्न प्रकारका।
अहिले पनि 110 वर्ष, 105 वर्षमा।
कोही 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 त्यो उदाहरण दिन पर्यो नि बाबालाई, नत्र त मान्छेले पत्याउँदै पत्याउन्न। हुने रहेछन् भन्ने उदाहरण दिनको लागि कोही कोही त्यो एउटा दुईवटा कता कति 110 वर्ष, 5 वर्ष, 20 वर्ष
20 वर्षको।
देखिन्छन्। त बाबा भन्नुहुन्छ पिँढी अथवा वृद्धावस्थासम्म फेरि अर्को शरीर आफै लिनेछौ। अकालमा मृत्यु हुँदैन, त्यहाँ अकालमा मृत्यु हुँदैन। खुसी खुसीले आयु पुरा भएपछि खुसीले शरीर छोडेर अर्को नयाँ शरीर लिन्छन्। कहिले मरौँला भन्ने पनि हुँदैन देवताहरूलाई, किनकि त्यहाँ रोग हुँदैन, कष्ट हुँदैन। अब यहाँ त बिचरा कोही बाँच्न मन हुँदा हुँदै मर्छन्, कोही मर्न मन लाएर मर्नै सक्दैनन्, त्यो पनि कर्मको फल हो। कहिले मर्ला, अरू पाल्नेले नि कहिले मर्ला भने हुन्छन्, बिचरा उनलाई सेवा गर्न दुःखै, अब ऊ आफैलाई पनि दिक्क लाएर मर्न पाए हुन्थ्यो भन्ने हुन्छ, किनकि अब शरीर रोग कष्ट यो कलियुगमा हैन अनेक प्रकारको। अब दाँत झरेछन्, केही खान पाइँदैन, आँखाले देखिँदैन, शरीर उभिन सकिँदैन, घुँडा दुख्छन्, ढाड दुख्छन्, पेटमा रोग लाग्छ, के गर्ने बाँचेर, तैपनि मर्न नसकिने भनेपछि त्यो पनि हाम्रो के त विकर्म भोग्नको लागि हो नि। तर बाबाले भन्नुहुन्छ त्यो नि ठिक छ एकदम, किन भन्दा यहीँ भोगेर गएपछि अर्को जन्म सुखी हुन्छ। अब यहीँ बिचै मर्नेले त्यो विकर्म लिएर जान्छन्, फेरि अर्को जन्ममा पनि विकर्मको फल दुःखै भोग्नुपर्छ। अच्छा, त बाबा भन्नुहुन्छ त्यो हो नै अमरलोक, कालको नाम हुँदैन, अचानक मृत्यु हुँदैन। तिमीले एउटा शरीर छोडेर अर्को लिन्छौ, दुःखको कुनै कुरा हुँदैन। के सर्पलाई दुःख हुन्छ र? सर्पले खुसी खुसीले त्यो क्याचुली छोड्छ हैन, के उसलाई दुःख हुन्छ क्याचुली छोड्दा? झन् खुसी हुन्छ होला, राम्रो चिल्लो भएर हिँड्छ हैन। त्यस्तै देवी देवताहरूलाई पनि शरीर छोड्न दुःख हुँदैन, खुसी हुन्छ। अझ खुसी हुँदो, सर्पलाई पनि अझ खुसी हुँदो। अहिले तिमीलाई आत्माको ज्ञान मिल्छ, आत्माले नै सबै कुरा गर्छ, आत्मामा नै बुद्धि छ, शरीर त बिल्कुल अलग छ, त्यसमा आत्मा नहुने हो भने शरीर चल्न सक्दैन। कसरी बन्छ? आत्मा कसरी प्रवेश गर्छ? हर चिज आश्चर्यजनक हुन्छ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिम्रो स्वर्ग हो वन्डरफुल वर्ल्ड, तिम्रो स्वर्ग हो वन्डरफुल वर्ल्ड, अद्भुत संसार। रावण राज्यमा 7 आश्चर्य देखाउँछन्, राम राज्यमा बाबाको एउटै आश्चर्य छ, स्वर्ग, जुन आधा कल्प कायम रहन्छ। मनुष्यहरूले देखेका पनि छैनन्, तर पनि सबैका मुखबाट स्वर्ग शब्द अवश्य निस्कन्छ।
अहिले तिमीहरूले बुद्धिद्वारा जान्दछौ। कसै कसैले साक्षात्कार पनि गरेका छन्। बाबाले पनि विनाश र आफ्नो राजधानी देखेका छन्। कुन बाबाले? ब्रह्मा बाबाले पनि विनाश र आफ्नो स्वर्गको राजधानीको साक्षात्कारद्वारा देख्नुभएको छ। अर्जुनलाई पनि साक्षात्कारमा देखाइएको छ। अब वास्तवमा यो हो गीता एपिसोड। बाबा बताउनुहुन्छ यो हो पुरुषोत्तम संगम युग, जुन समयमा म आएर तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु अनि यति उच्च बनाउँछु। दुनियाँमा यी कुरा कसैले जान्दैनन्। तिमीहरू धेरै आनन्दमा रहन्छौ। यहाँ मनुष्य मरेपछि दीपक जलाउँछन्, आत्मालाई अँध्यारो नहोस् भनेर। सत्ययुगमा यस्ता कुरा हुँदैनन्। सत्ययुगमा सबै आत्माहरूको दीपक जागिरहन्छ, घर घरमा उज्यालो हुन्छ। यहाँ फेरि मनुष्यहरूले घर घरमा बत्ती जलाउँछन्। बाबा भन्नुहुन्छ यी सबै कुरालाई राम्ररी बुद्धिमा धारण गर्नु छ। बाबा र राजधानीलाई याद गरिराख। तिमीहरूलाई थाहा छ यति समय हामीले राज्य गर्यौं। जो लामो समयदेखि बिछुडिएका छन् उनीहरूसँग नै बाबाले कुरा गर्नुहुन्छ, पढाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ अहिलेका कुराको नै चाडपर्व मनाउँछन्। शिव जयन्ती भारतवर्षमा नै मनाउँछन्। शिव हुनुहुन्छ सर्वोच्च भगवान। उहाँ यहाँ कसरी आउनुहुन्छ? उहाँ स्वयंले बताउनुहुन्छ मलाई प्रकृतिको आधार लिएर आउनुपर्छ, तब त बोल्नुहुन्छ। नत्र बच्चाहरूलाई ज्ञान श्रृङ्गार कसरी गराउने? अहिले तिम्रो श्रृङ्गार भइरहेको छ, तिमीले फेरि अरूको श्रृङ्गार गराउँछौ। मनुष्यलाई देवता बनाउने यो धेरै सजिलो छ, तर मनुष्यहरूको बुद्धि यस्तो मन्द भएको छ जसकारण केही पनि बुझ्दैनन्। समय लाग्छ। तिमीले प्रदर्शनीमा सबै कुरा सम्झाउँछौ। जे आयो जसरी आयो सबै ड्रामा, चिन्ताको कुनै कुरा छैन। बच्चाहरूले भन्छन् बाबा धेरै प्रयास गर्छौं तर करोडौंमा कोही निस्किन्छन्। त्यो त हुन्छ। तिमीले भन्छौ परमात्मा बिन्दी हुनुहुन्छ, शास्त्रमा यस्तो कुरा छैन, त्यसैले अल्मलिन्छन्। तिमीले पनि पहिला मान्दैनथ्यौ। कसै कसैलाई बुझ्नमा 2 वर्ष पनि लाग्यो। जान्छन् फेरि आउँछन्। यति सजिलै भक्ति छुट्दैन, त्यसैले आफूतर्फ खिच्छ। यो पनि ड्रामामा पार्ट छ। तिमी ब्राह्मण सिवाय अरू कसैले जान्दैन। विराट रूपको अर्थ पनि जानेका छौ। यो हो तिम्रो बाजुली। तिमीहरूले चक्कर लगाउँछौ, यसलाई विराट नाटक भनिन्छ। यसको पनि तिमीलाई ज्ञान छ। ती कलेजहरूमा त के के पढिरहन्छन्, यहाँ ती कुरा छैनन्।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। तिमीले चक्कर लगाउँछौ, यसलाई विराट नाटक भनिन्छ। यसको पनि तिमीलाई ज्ञान छ। ती कलेजहरूमा त के के पढिरहन्छन्, यहाँ ती कुरा छैनन्। विज्ञानको वृद्धि भइरहन्छ, त्यसबाट विनाश हुनु छ। अहिले तिमी सम्झाउन त सम्झाउँछौ, तर यो राम्रो कुरा हो भन्ने विरलै मिल्छन्। यो त धेरै राम्रो कुरा हो, यो नित्य सम्झाउनु पर्छ। जति काम भए पनि भन्ने छन्, हामीलाई त बाबाबाट अवश्य वर्षा लिनु छ। यो त अथाह अनगिन्ती कमाई हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू,
हजुर बाबा,
हजुर भन्नुहोस् त
हजुर बाबा,
मिठो दिदी, बाबाले मिठे बच्चे भन्नुभयो।
हजुर बाबा भन्दा।
बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मेरो बुद्धिमा सारा वृक्षको ज्ञान छ, जसलाई अहिले तिमीले पनि बुझिरहेका छौ। बाबा जे सम्झाउनुहुन्छ त्यो धेरै एक्युरेट छ। एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन। कति महीनता छ, तिमीले कति चक्कर लगाएका छौ। यो ड्रामा जुम्रा जस्तै बिस्तारै चल्छ। जुम्रा टाउकोमा बिस्तारै सुस्दै सुस्दै घुमिरहेको छ, ब्रह्माण्डमा ग्लोबमा घुमे जस्तै, त्यस्तै यो ड्रामा पनि बाबा भन्नुहुन्छ बिस्तारै एक्युरेट चल्छ, यसमा गडबड छैन अलिकता पनि, हैन? दुखी हुनु छैन, किनकि जे हुन्छ ड्रामा अनुसार हुन्छ। दुखी किन हुने? दुखी हुने होइन। बाबाको यति मिठो मुरली सुन्दा हेर त दुखी भएर। एउटै चक्रलाई 5000 वर्ष लाग्छ।
त्यसमा सारा खेल चल्छ, त्यसैलाई बुझ्नु छ। त्यहाँ गाईहरू पनि फर्स्ट क्लास हुन्छ। जस्तो तिम्रो पद त्यस्तै फर्निचर, त्यस्तै घर, भव्यता हुन्छ। खुसी पनि आत्मालाई नै हुन्छ। भनिन्छ मेरो आत्मा तृप्त भयो। तृप्त परमात्मा भनिँदैन, किनकि परमात्मा त सधैँ तृप्त, उनलाई त कुनै चिजको आशा प्यास नै हुँदैन, हैन? त्यही भएर तृप्त परमात्मा भनिँदैन। आत्मालाई के भनिन्छ? मेरो आत्मा तृप्त भयो भनिन्छ। तिम्रो आत्मा तृप्त भयो? हो बाबा, तृप्त भयो। त्यसैले यो सबै खेल चल्दै आएको छ। बाबा जे सम्झाउनुहुन्छ यो पनि ड्रामाको खेल हो। अहिले बाबाले तिमीलाई नयाँ बनाउनुहुन्छ। तिम्रो शरीर कल्पवृक्ष समान बन्छ। नाम नै छ अमरलोक। आत्मा पनि अमर छ, कालले खान सक्दैन। बाबाले तिम्रो आत्मासँग कुरा गर्नुहुन्छ। अकाल आत्मा जो यस तख्तमा बसेको छ त्यससँग कुरा गर्नुहुन्छ। आत्माले यी कानहरूद्वारा के गर्छ? सुन्छ। आत्मा, हामी आत्मालाई नै बाबा पढाउन आउनुभएको छ। बाबाको दृष्टि जहिले पनि आत्माहरूमाथि रहन्छ। बाबा सम्झाउनुहुन्छ तिमीहरूले पनि सदैव भाइ भाइको दृष्टि राख। भाइसँग म कुरा गर्दैछु, फेरि विकारी दृष्टि हुन सक्दैन। यो अभ्यास धेरै राम्रो हुनुपर्छ। हामी आत्मा हौं, हामीले यति जन्म लिएर पार्ट खेल्यौं। हामी पुण्य आत्मा थियौं, हामी नै पवित्र आत्मा बनेका छौं। सुनमा नै मिसावट हुन्छ। जो आत्मा पछि आउँछन् उनीहरूलाई के भन्ने? केही प्रतिशत सुन हुन्छ। जान त पवित्र भएर जान्छन्, तर शक्ति त कम हुन्छ नि। पछि आउने आत्माहरू आउँछन्, ज्ञान पनि धारण गर्दैनन्, अन्त्यमा आउँछन्। त बाबा भन्नुहुन्छ ती आत्माहरू पवित्र भएर त जान्छन्, सुन त बन्छन्, तर शक्ति कम हुन्छ, केही प्रतिशत मात्रै भन्नुभयो बाबाले, हैन? एक दुई जन्म लियो, त्यसबाट के भयो? बाबाले जुन मुरली चलाउनुहुन्छ त्यो हो खजाना। जबसम्म बाबाले दिइरहनुहुन्छ तबसम्म तिमीले बाबालाई याद गरिराख। यादद्वारा नै तिमी सदा निरोगी बन्छौ। चुप लागेर बस्दा पनि धेरै फाइदा छ। चुप लागेर बस्नुमा धेरै फाइदा छ। चुप लागेर योग गर्नुमा त एकदमै फाइदा भयो। अब त्यत्तिकै पनि धेरै बोल्नुभन्दा त चुप लाग्नुमा फाइदा छ। दुनियाँमा एक चुप सौ सुख भन्छ क्या। एउटा चुप भएकोले 100 जनालाई पनि हराइदिन्छ अरे। चुप लाग्नुमा त्यति शक्ति छ, हेर्नु साइलेन्समा। चुप लाग्नुमा फाइदा छ। मन मना भव, यसको अर्थ कसैले जान्दैनन्। बाबाले नै हर कुराको अर्थ सम्झाउनुहुन्छ। यहाँ त छ अनर्थ। सबैभन्दा ठुलो अनर्थ हो एक आपसमा काम कटारी चलाउनु, जसबाट आदि मध्य अन्त के हुन्छ? दुःख पाउँछौ। सबैभन्दा फोहोरी हिंसा यो हो। त्यसैले यसलाई नर्क भनिन्छ। नर्क र स्वर्ग र नर्कको अर्थ पनि कसैले जान्दैनन्। त्यो हो नम्बर 1, नर्क हो नम्बर लास्ट। स्वर्ग भनेको नम्बर 1, नर्क भनेको नम्बर लास्ट। तिमीलाई थाहा छ हामी यस विश्व नाटकका के हौं? कलाकार हौं, पात्र हौं। तिमीले नेति नेति भन्दैनौ। बाबाले सुरुमै भन्नुभयो नि, साधु सन्यासी ऋषि मुनिलाई पहिला पहिला तपाईँले रचयिता र रचनाको आदि मध्य अन्त्यलाई जान्नुहुन्छ भनेर सोधेमा के भन्छन्? के भन्थे? नेति नेति न इति, यसको अन्त छैन, हामीले जान्न सक्दैनौँ, हामीलाई थाहा छैन भन्थे।
त अब बाबा भन्नुहुन्छ तिमीले नेति नेति भन्छौ? भन्दैनौ, किनकि बाबाले हामीलाई सारा आदि मध्य अन्त्यको ज्ञान दिनुभयो, रचता र रचनाको पुरा ज्ञान दिनुभयो। अब हामीलाई सबै थाहा भयो, भयो कि भएन? तिमीले नेति नेति भन्दैनौ। तिमीले श्रीमतद्वारा कति राम्रो चित्र बनाउँछौ जसलाई देख्ने बित्तिकै मनुष्य खुसी हुन्छन् र सहजै बुझ्छन्। यो चित्र बनाउनु पनि ड्रामामा निश्चित छ। अन्त्यमा तिमीहरू यादमा नै रहनेछौ। सृष्टि चक्र पनि बुद्धिमा आउँछ। नयाँ दुनियाँ कसले बनाउँछ र पुरानो दुनियाँ कसले बनाउँछ, यी सबै तिमीहरूले नै जान्दछौ। सतो रजो तमोमा सबैलाई आउनु नै छ। अहिले हो कलियुग, यो कसैलाई थाहा छैन। बाबा आएर हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ। कसैको सोचमा पनि आउँदैन। तिमीलाई त अहिले सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। रचयिता बाबा यिनमा बसेर सम्झाउनुहुन्छ, म तिमी आत्माहरूको बाबा हुँ, बेहदको टिचर हुँ। यो संगम युग हो, पुरुषोत्तम युग। सतयुग र कलियुगलाई पुरुषोत्तम भनिँदैन। संगममा नै तिमीहरू पुरुषोत्तम बन्छौ। जब बाबा आएर राजयोग सिकाउनुहुन्छ, दिन प्रतिदिन तिमी बच्चाहरूलाई सम्झाउन धेरै सहज हुन्छ। वृक्षको वृद्धि भइरहन्छ। दीपकमा धेरै पुतलीहरू आउँछन् अर्पण हुन। यस्ता बाबालाई कसले छोड्ला? भन्ने छन्, म त हजुरको पासमा नै बसिरहनेछु। यी सबै कुरा हजुरका हुन्। यस्ता उच्च बाबालाई हामीले किन छोड्ने? धेरै उमङ्ग आउँछ। बाबाद्वारा विश्वको बादशाही मिल्छ भने हामी छोडेर किन जाने? यहाँ त हामी स्वर्गमा बसेका छौँ। यहाँ कुनै काल पनि आउन सक्दैन। तर बाबाको श्रीमत लिनुपर्छ। बाबा भन्नुहुन्छ यस्तो गर्नु हुँदैन। उमङ्ग त आउँछ, तर ड्रामामा यस्तो छैन जो सबै यहाँ बसुन्। जोस आउँछ किनकि जान्दछन् यी सबै कुरा समाप्त हुनेवाला छन्। जोस आउँछ किनकि थाहा छ यी सबै कुरा समाप्त हुनेवाला छन्। जति पाठ छ त्यो सुनिरहन्छन्। बाबा भन्नुहुन्छ तिमीले कानुन लोक सेवा पढ्छौ, यसबाट के मिल्छ? भोलि शरीर छुटेपछि के मिल्छ? केही पनि मिल्दैन। त्यो हो विनाशी विद्या, यो हो अविनाशी विद्या। जुन अविनाशी बाबाले दिनुहुन्छ। समय धेरै कम छ। तमो प्रधानबाट सतो प्रधान यस जन्ममा नै बन्नु छ। समय कम छ, हामीलाई तमो प्रधानबाट सतो प्रधान बन्नु छ। 63 जन्मको विकर्मलाई के गर्नु छ? भस्म गर्नु छ। तँ कसरी बन्छौ त सतो प्रधान? कसरी बनिन्छ सतो प्रधान? थाहा छैन?
यस पढाइबाट
हजुर, कसैलाई थाहा छैन। दिनदिनै किन आउनुहुन्छ
पढाइबाट
पढ्न? पढेर के हुन्छ? तमो प्रधानबाट सतो प्रधान यस जन्ममा नै बन्नु छ, त्यो यादद्वारा बन्छौ। थाहा छैन? अनि किन नभनेको त? कि संशय छ अझै नै? निश्चय नभएर हो। अनि भन्न किन नसक्ने त? योगबाट नै सतो प्रधान बन्ने हो। अरू सबै देहका धर्म छोडेर म एकलाई याद गर, शरीरको भरोसा छैन। पढ्दा पढ्दै मर्छन्। त्यसैले बाबाको काम हो सम्झाउन। त्यस पढाइमा के कमाइ छ, यस पढाइमा के कमाइ छ, यो त तिमीहरूलाई थाहा छ। शिव बाबाको भण्डारा सदैव भरिपूर्ण छ। यतिका सबै बच्चाहरूको पालना भइरहन्छ, चिन्ताको कुनै कुरा छैन।
भोकै मर्नु पर्दैन। लौकिक पिताले पनि हेर्छन्, बच्चाहरूलाई खाना मिलेन भने स्वयं पनि खाँदैन। लौकिक माता पिताले जब बच्चाहरूलाई जन्म दिन्छन् नि, त बच्चाहरूको पुरा भविष्यको योजना बनाएका हुन्छन्, हैन? त अब बच्चाहरूलाई अब जन्मेपछि नजन्मिँदैदेखि, मैले इन्डियामा देखेको, नजन्मिँदैदेखि त्यो सामानहरू जम्मा गरेर राख्छन्, बच्चा जन्मिन्छ भनेर कपडा लत्ता खानेकुराहरू, हैन? अनि अब छोरी जन्म्यो भने भर्खर जन्मे अब विवाह गर्नु छ भनेर दाइजो जम्मा गर्न थाल्छन् त्यहाँ। हेर्नुहोस् है, त्यति बाबुआमालाई पिर हुन्छ नि त, चिन्ता हुन्छ। सन्तान जन्माएपछि उनको अब ठुलो, उनलाई पढाउनु पर्यो, लेखाउनु पर्यो, ठुलो बनाउने, विवाह दान गर्नु पर्यो, घर बनाइदिनु पर्यो, सब बाबुआमाले सोचेका हुन्छन् कि हुँदैन? योजना बनाउँछन्। माता पिताले आफ्नो सन्तानको लागि पुरा योजना बनाएका हुन्छन् भने जसले यो दुनियाँ रच्यो, हैन, जसले यो दुनियाँ बनाए, भगवानले हामीलाई रच्नुभयो, त हाम्रो सबै योजना कसको पासमा छ? बाबाको पास। बाबाले सबैको लागि योजना बनाउनुहुन्छ। हामीले चिन्ता गर्नु, हामीले दुखी हुनु, चिन्ता गर्नु भनेको व्यर्थ हो। हामीले सङ्कल्प चलाउनु पर्दैन, टेन्सन तनाव लिनै पर्दैन। हामीले तनाव लिने भनेको के हो? व्यर्थ हो, फाल्तु हो। किनकि सबै योजना उपरवालाले बनाइराखेको छ भगवानले। हामीले किन तनाव लिने? लिनु नै छैन, किनकि हामी उसका सन्तान हौँ, हामी बच्चा बनेर बस्छौँ, उसको श्रीमतमा चलौँ। सब हर बातमा के छ? कल्याण छ। यो ड्रामा नै कल्याणकारी छ। अहिले हामीले यो अगाडिको भर्खरको दृष्टिले हेर्छौँ अन्त हामीलाई अकल्याण भयो जस्तो लाग्छ, कहीँ धन्दामा घाटा भयो, कहीँ केही भयो, हैन, या कसैले शरीर छोड्यो, हामीलाई बडा दुःख लाग्छ। तर त्यो पनि त ड्रामामा निश्चित छ, त्यो पनि पार्ट, यो संसारको यो पार्टमा त्यो हुनु नै छ, खेल हो, नाटक हो, दुःख सुख हार जित, हैन, यो हुनु नै छ। त्यही भएर बाबा हुनुहुन्छ तिमीले तनाव लिनु व्यर्थ हो। योजना छ बाबाको पास, सब प्लानिङ बाबाले गर्नुहुन्छ। बस हामी बाबाको बच्चा बनेर चल्न सिकौँ। बच्चा भनेको बच्चा, समर्पण। अच्छा, त बाबा भन्नुहुन्छ भोकै मर्नु पर्दैन। लौकिक पिताले पनि हेर्छन्, बच्चाहरूलाई खाना मिलेन भने स्वयं पनि खाँदैनन्। बच्चाहरूको दुःख पिताले सहन गर्न सक्दैनन्। पहिला बच्चाहरू, पछि पिता। आमाले सबैभन्दा पछि खान्छिन्। रुखा सुखा जे बच्छ त्यो खान्छिन्। हाम्रो भण्डारी भोली दादी पनि यस्तै छिन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा। अच्छा, धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, भाइ भाइको दृष्टि पक्का गर्नु छ। के गर्नु छ? भाइ भाइको दृष्टि पक्का गर्नु छ। म आत्माले आत्मा भाइसँग कुरा गर्छु। कसैसँग कुरा गर्दा म आत्मा हुँ र यो पनि आत्मा हो। म आत्मा आत्मा भाइसँग के गर्दैछु? कुरा गर्दैछु। यो अभ्यास पक्का गर्ने, आत्मिक दृष्टिको अभ्यास। भाइ भाइको दृष्टि पक्का गर्नु छ। म आत्माले आत्मा भाइसँग कुरा गर्छु। यो अभ्यास गरेर विकारी दृष्टिलाई परिवर्तन गर्नु छ। म आत्माले आत्मा भाइसँग कुरा गर्छु। यो अभ्यास गरेर विकारी दृष्टिलाई परिवर्तन गर्नु छ। दोस्रो पोइन्ट, बाबाले जब ज्ञान खजाना दिनुहुन्छ, बाबाले जब ज्ञान खजाना दिनुहुन्छ त्यति बेला यादमा बसेर, बाबाले जब ज्ञान खजाना दिनुहुन्छ त्यति बेला यादमा बसेर बुद्धिरूपी झोलीमा खजाना भर्नु छ। बुद्धिरूपी झोलीमा के गर्नु छ? खजाना भर्नु छ। चुप लागेर अविनाशी कमाई जम्मा गर्नु छ। चुप लागेर अविनाशी कमाई जम्मा गर्नु छ। बाबाले जब ज्ञान खजाना दिनुहुन्छ त्यति बेला यादमा बसेर बुद्धिरूपी झोलीमा खजाना भर्नु छ। चुप लागेर अविनाशी कमाई जम्मा गर्नु छ। बाबाको वरदान, आत्मिक मुस्कुराहटद्वारा, आत्मिक मुस्कुराहटद्वारा चेहराबाट प्रसन्नताको झलक देखाउने, आत्मिक मुस्कुराहटद्वारा चेहराबाट प्रसन्नताको झलक देखाउने विशेष आत्मा भव। विशेष आत्मा भव। आत्मिक मुस्कुराहटद्वारा चेहराबाट प्रसन्नताको झलक देखाउने विशेष आत्मा भव। विस्तार, ब्राह्मण जीवनको विशेषता हो प्रसन्नता। ब्राह्मण जीवनको विशेषता के हो? प्रसन्नता। प्रसन्नता अर्थात् आत्मिक मुस्कुराहट। प्रसन्नता अर्थात् आत्मिक मुस्कुराहट। जोड जोडले हाँस्नु छैन, जोड जोडले हाँस्नु छैन, तर मुस्कुराओ। जोड जोडले हाँस्ने होइन, तर मुसुक्क। देवताहरू कसरी मुस्कुराउँछ? मुसुक्क मुस्कुराउने। हा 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 गरेर त रावण हाँस्छ। रामलाई कहिले त्यसरी हाँसेको देख्नुभयो? हाँस्दैन, मुसुक्क मुस्कुराउँछन्, तैपनि कति निरोगी छन्।
अनुहारै खुसी जस्तो।
यहाँ त निरोगी हुनलाई हा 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 हाँस्ने अरे राक्षसको चाहिँ।
धेरै बेसी थाइरोइड सुन्छ अरे।
सबै हाँसे हाँसे सबै निरोगी, हस्पिटल डाक्टर औषधि किन चाहियो त नि, सबै बन्द गरिदियो भयो
थाइरोइड रात नै झन् बढेको।
हो त, झन् बढ्या थाइरोइड। अच्छा, त बाबा भन्नुहुन्छ जोड जोडले हाँस्नु छैन तर मुस्कुराऊ। कसैले गाली गरिरहेको छ भने पनि तिम्रो अनुहारमा दुःखको लहर नआओस्। मुस्कुराउने भनेको कसैले गाली गरे पनि खुसी भइराख्ने। अब गाली गरे बेला हा हा गरेर हाँस्नु त छैन, झन् रिस उठ्ला उसलाई है। त्यति बेला पनि के गर्नु पर्यो? मुसुक्क मुस्कुराउनु पर्यो। कसैले गाली गरिरहेको छ भने पनि तिम्रो अनुहारमा दुःखको लहर नआओस्। सदा प्रसन्न चित्त हो, सदा प्रसन्न चित्त हो। यो नसोच उसले एक घण्टा बोल्यो, मैले त केवल एक सेकेन्ड बोले। यो नसोच उसले एक घण्टा बोल्यो, मैले त केवल एक सेकेन्ड बोले, एक सेकेन्ड पनि बोल्यौ वा सोच्यौ, एक सेकेन्ड पनि बोल्यौ वा सोच्यौ, अनुहारमा अप्रसन्नता आयो भने फेल हुनेछौ। अनुहारमा अप्रसन्नता, दुखी आयो भने फेल भइन्छ अरे, दुखी भइयो भने। त्यही भएर कोही दुखी नहुने है बाबाको बच्चाहरू। फेल हुन जाति कि पास हुन जाति?
पास भएका।
पास हुन जाति हैन। अब सबै ड्रामा अनुसार भइरहेछ। बाबाको बच्चाले ज्ञान पाएर पनि दुखी भइयो भने फेल भइन्छ, र फेल हुने होइन है मिठू दिदी, फेल भइन्छ फेरि दुखी भइयो भने। हजुरको नाम के अरे? नाम बिर्सेछु क्या, हरिदेवी। हाम्रो लक्ष्मी माताजीको छोरीहरू दुईजना
नातिनी
माताजीले। हजुर को को आउनु भएको छ खै हात उठाउनु त?
नातिनी बुहारी
2 4 5 जना 6 जना है माताजीको। उहाँलाई त चिने चिने जस्तो नि लाग्यो, तर चिन्न नि सकिनँ। यहाँ दुईजना सेतो ढाका ओढ्ने माताजीको। दिदी हजुर बहिनी, ए त्यही भएर पो अनुहार पनि उस्तै उस्तै रहेछ। बहिनी। अच्छा, त बाबाले के भन्नुभयो? ब्राह्मण जीवनको विशेषता हो प्रसन्नता। प्रसन्नता अर्थात् आत्मिक मुस्कुराहट। जोड जोडले हाँस्नु छैन तर मुस्कुराऊ। कसैले गाली गरिरहेको छ भने पनि तिम्रो अनुहारमा दुःखको लहर नआओस्, सदा प्रसन्न चित्त हो। यो नसोच उसले एक घण्टा बोल्यो, मैले त केवल एक सेकेन्ड बोले। एक सेकेन्ड पनि बोल्यौ वा सोच्यौ, अनुहारमा अप्रसन्नता आयो भने फेल हुनेछौ। एक घण्टा सहन गर्यौ, फेरि बेलुनबाट हावा निस्कियो। एक घण्टासम्म सहन गर्यो अनि एक सेकेन्ड बोलिदिएपछि त हावा निस्क्यो। हावा निस्केपछि बेलुन के हुन्छ? चिप्रीको पऱ्यो, राम्रो देखिन्छ। फुलेको बेलुन के हुन्छ? राम्रो देखिन्छ। हावा निस्केपछि सुक्यो। त्यस्तै एकपटक हामी बोलियो, एक घन्टासम्म सहन गर्यो, एकपटक जवाब दियो, अनि त्यो जवाब दिएको नदिए, अब त्यो सहन गरेको नगरै भयो क्या। एक घन्टा चुप लागेको कुनै अर्थ भएन। त्यही भन्नुहुन्छ बाबाले, एक घन्टा सहन गर्यो, फेरि बेलुनबाट हावा निस्कियो। श्रेष्ठ जीवनको लक्ष्य भएका विशेष आत्माहरू, श्रेष्ठ जीवनको लक्ष्य भएका विशेष आत्माहरू यस्ता हावाका बेलुन बन्दैनन्। उनीहरू पक्का हुन्छन्, जस्तो सुकै परिस्थिति आए पनि फेल हुँदैनन्, पक्का। श्रेष्ठ जीवनको लक्ष्य भएका विशेष आत्माहरू यस्ता हावाका बेलुन बन्दैनन्। अच्छा, स्लोगन, शीतल काया भएका योगीले, शीतल काया भएका योगीले स्वयं शीतल बनेर, शीतल काया भएका योगीले स्वयं शीतल बनेर अरूलाई शीतल दृष्टिबाट निहाल गर्छन्।
काया भनेको के?
काया भनेको शरीर, शरीर शीतल काया, यो शरीर पनि शीतल शान्त।
काया भनेको
शीतल काया भएका योगीले स्वयं शीतल बनेर अरूलाई शीतल दृष्टिबाट निहाल गर्छन्। शीतल काया पनि तब हुन्छ जब आत्माले इन्द्रियहरूलाई माथि विजय प्राप्त गरेको हुन्छ, कन्ट्रोल हुन्छ, हैन? इन्द्रिय चलायमान हुँदैनन् अनि त्यसलाई शीतल काया भनिन्छ। त शीतल काया भएका योगीले, माने जसले इन्द्रियमाथि विजय प्राप्त गरिसके, इन्द्रियको चञ्चलता समाप्त भयो जसको, त्यस्ता योगीले स्वयं शीतल बनेर अरूलाई शीतल दृष्टिबाट निहाल गर्छन्। अच्छा, सार मिठे बच्चे, जसरी बाबाले तिम्रो श्रृङ्गार गर्नुहुन्छ त्यसै गरी तिमीले पनि अरूको श्रृङ्गार गर्नु छ। सारा दिन सेवा गर, जो आउँछ उसलाई सम्झाऊ, चिन्ताको कुनै कुरा छैन। प्रश्न, यो ज्ञान करोडौंमा कसैले मात्र बुझ्छन् वा धारण गर्छन्, यस्तो किन हुन्छ? उत्तर, किनकि तिमीले सबै कुरा नयाँ सुनाउँछौ। तिमीले भन्छौ परमात्मा बिन्दी समान हुनुहुन्छ। यो सुनेर नै अल्मलिन्छन्। शास्त्रमा त यी सबै कुरा सुनेकै छैनन्। यति धेरै समय जुन भक्ति गरेका छन् त्यसले खिच्छ, त्यसैले छिट्टै बुझ्दैनन्। कोही कोही फेरि यस्ता पुतली यानि परवाना पनि निस्किन्छन् जसले भन्छन् बाबा म त विश्वको मालिक अवश्य बन्नेछु। हामीलाई यस्तो बाबा मिल्नुभयो, अब हामीले कसरी छोड्न सक्छौँ? सबै थोक समर्पण गर्ने उमङ्ग आउँछ। अच्छा, यो बाबाको हैन अव्यक्त इशारा आज 29 तारिक अव्यक्त महिनाको हैन लागि विशेष यो पोइन्ट हामीले अभ्यास गर्ने, सुन्ने मात्रै होइन अभ्यास पनि गर्ने हो। गर्नुभएको छ नि सबैले हैन? कसो कि सुन्यो बाहिर गएपछि बिर्सियो सकियो? केही अभ्यास गर्नुभएको छ कि नै? अब जनवरी महिना मात्रै होइन, यो सधैँ अभ्यास गरे हुन्छ। फोटोकपी गराएर लैजाने, दिनदिनै पढ्ने, आफ्नो पासमा राख्ने, अभ्यास गरेर डबल लाइट फरिस्ता बन्ने है। अच्छा, आजको पोइन्ट छ, जसरी वैज्ञानिकहरूले बालुवामा पनि अनाज पैदा गरिदिन्छन्, वैज्ञानिकहरूले बालुवामा पनि अनाज पैदा गरिदिन्छन्, त्यसै गरी तिमीहरूले साइलेन्सद्वारा धरनीलाई परिवर्तन गर। जसरी विज्ञानको शक्तिले बालुवामा पनि अन्न पैदा गरिदिन्छन्, त्यस्तै गरी बाबा भन्नुहुन्छ तिमीहरूले साइलेन्सद्वारा धरनीलाई परिवर्तन गर। यसको लागि शुभ भावना सम्पन्न बन, ब्रह्मा बाबालाई फलो गर। शुभ भावना सम्पन्न बन, ब्रह्मा बाबालाई के गर? फलो गर। साइलेन्सको शक्तिद्वारा कुनै पनि आत्माको वृत्ति दृष्टिलाई परिवर्तन गरिदेऊ। साइलेन्सको दृष्टिद्वारा कुनै पनि आत्माको वृत्ति दृष्टिलाई के गरिदेऊ? परिवर्तन गरिदेऊ। जसरी क्रोध अज्ञानको शक्ति हो, क्रोध के हो? अज्ञानको शक्ति हो। त्यसै गरी ज्ञानको शक्ति शान्ति हो। क्रोध अज्ञानको शक्ति हो भने ज्ञानको शक्ति शान्ति हो, सहन शक्ति हो। अब यी गुणहरूलाई आफ्नो संस्कार बनाऊ। अब यी गुणहरूलाई आफ्नो संस्कार बनाऊ, तब डबल लाइट फरिस्ता सहज बन्छौ। अब यी गुणहरूलाई आफ्नो संस्कार बनाऊ, तब डबल लाइट फरिस्ता सहज बन्छ। फेरि सुनौ, जसरी वैज्ञानिकहरूले बालुवामा पनि अनाज पैदा गरिदिन्छन्, त्यसै गरी तिमीहरूले साइलेन्सद्वारा धरनीलाई परिवर्तन गर। यसको लागि शुभ भावना सम्पन्न बन, ब्रह्मा बाबालाई फलो गर। साइलेन्सको शक्तिद्वारा कुनै पनि आत्माको वृत्ति दृष्टिलाई परिवर्तन गरिदेऊ। जसरी क्रोध अज्ञानको शक्ति हो, त्यसै गरी ज्ञानको शक्ति शान्ति हो, सहन शक्ति हो। अब यी गुणहरूलाई आफ्नो संस्कार बनाऊ, तब डबल लाइट फरिस्ता सहज बन्छौ। ओम शान्ति, ओम शान्ति।